त्यो देश हो। यो देशलाई त कंगाल बनाइदियो सरकारहरूले।
प्रचण्डजीले अर्को पनि भन्नुभयो, उहाँले थम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर, कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु भनेकै त्यही हो।
बाहिर बक्क बक्क गरेर बोल्ने मात्र काम गर्ने छैन। कसले भनेको छ हिजो बिजुली बालेको बत्तीको पैसा तिर्नु पर्दैन भन्ने अहिले को आँट गर्दछ? कसले होइन भन्दछ?
बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि, यो हैरानै भयो, त्यस खालको एउटा स्थिति छ। कुलमानले त राम्रै गर्न खोज्या होला, उठाउँछु पनि भन्ने होला, नउठाउ भन्ने को रहेछ अस्तिबाट थाहा भयो, नउठाउ भन्ने को रहेछ भन्ने कुरा ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाउ भनेको रहेछ। त्यस कारणले बजार तताउन खोज्ने, यतापट्टि छेक्न खोज्ने कुरा भएन। मन्थन लिएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने, बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन नेपाली र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्। अस्ति प्रतिपक्षी दलको नेताले बोल्नुभयो, दुनियाँ तताउन खोज्नुभयो, सरकारलाई खबरदारी गर्नुभयो, चुनौती दिनुभयो, चुनौती मात्रै दिनु भएन, धम्की दिनुभयो, मार्गदर्शन पनि दिनुहोला कि भन्ठानेको उहाँले पहिला पहिला जस्तै विद्रोहको भाषा बोल्नुभयो। हुन त त्यो उहाँको विशेषता थियो, किनभने हरेक जब सङ्कट काहीँ उहाँले देख्नुहुन्छ, उहाँले धक्का मारेपछि छलाङ हुन्छ अनि महाविपत्ति सिर्जना गरिन्छ र चाहेको चिज प्राप्त गरिन्छ भनेर उहाँले त्यसरी गर्नुभयो। सत्ताको आवश्यकतै छैन, म त्यसमा लोभी नै छैन पनि भन्नुभयो। निरन्तर यस्ता केही कुराहरू गर्नुभयो र उहाँले अन्तिममा के भन्नुभयो भने लेखा समितिमाथि उसका काम कारबाहीहरूमाथि प्रश्न उठाउनुभयो। यस विषयमा केही आफ्ना कुरा राख्नै पर्नेछ। मलाई सोध्न मन लाग्छ, उहाँ यो सरकार माफियाको संरक्षणमा बनेको सरकार हो भन्नुभयो, त्यसो हो भने एउटा कुरा गरौँ न त। उहाँले भनेको र हामीले भनेको कुरामा के भिन्नता भयो? लेखा समितिको निष्कर्ष के हो भने 22 अर्ब रुपियाँ महालेखा परीक्षकले बेरुजु देखाएको छ, त्यो पैसा उठ्नुपर्छ। हामीले भने त्यही हो, त्यो पैसा उठाउने जिम्मेवारी जसको छ त्यो पैसा किन उठेन भनेर हामीले भनेको हो। त्यो पैसा उठाउने जिम्मेवारी लिएकोले पनि उठाएको देखिँदैन, उठाउन खोजेनन्, माफियाहरूको संरक्षण गर्न खोजे भनेर भन्ने प्रतिपक्षी दलको नेताले पनि फेरि दुईटा पत्र लेखेर उठाउनु पर्दैन भनेर भन्नुभयो। त्यसो भए हामीले सोध्नु पर्यो, माफियासितको संरक्षण कसको पालामा कसरी भएको रहेछ, किन रहेछ? अब हामी सोध्छौँ, लेखा समितिले पुग्दैन भने संसदबाटै एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस्, किन 22 अर्ब रुपियाँ उठेन, कसका कारणले उठेन, कसले पत्र लेखेर रोक्यो, त्यो चिज त चाहियो। 7 वर्षदेखि कोही मान्छे, एउटै मान्छेले नेतृत्व त गरेको छ, अरू पनि हेर्नु छ त्यसभित्र। अरू 12-13वटा कम्पनीहरूको आर्थिक अवस्था के छ, ती महँगा भए कि सस्ता भए? मेरो गाउँबाट अप्पर तामाकोशीको त्यो हाई टेन्सन लाइन आउँछ, त्यहाँ एकैचोटि एउटै मान्छेले त्यो सिन्धुपाल्चोकमा पनि, काभ्रेमा पनि, यहाँ लफीफेदीसम्म पनि एउटै मान्छेहरूले जग्गा किने, भट्टाभट पाखा किने, खेत किने, भिर किने, सबै किने, किन्ने मान्छे एउटै छ। अचानक किन जग्गा 25-30 हजार 40 हजार रोपनीको जग्गा थियो, 1 लाखमा किन्या छ, यो देशमा उधुमै हुन आँटेछ किन भन्ठानेको। पछि त फेरि त्यो जग्गा त प्राधिकरणलाई त किन्ने मान्छेले 16 लाख रोपनीमा बेच्या पनि देखियो।
यो सेटिङ होइन सभामुख महोदय, जनताले भनेको गएर हेरे हुन्छ। अनि सुशासनको निम्ति उभिएको कि कसैको व्यथिति गरिरहेको र केही लोकप्रियताका कारणले स्थापित भएको छविमाथि उभिएर लुटको स्वर्गमाथि धावा बोल्यो लेखा समितिले भनेर झम्टेको यता, त्यो त भन्नै पर्ने हो। छानबिन समिति यहाँबाट गठन गर्नुपर्छ, लेखा समितिले स्वतन्त्रतापूर्वक काम गर्न पाउँदैन भने म दावा साथ भन्छु कि यो अहिले बनेको सरकार योभन्दा गतिलो सङ्ख्या पुग्दैन। यो सङ्ख्याप्रति जनताको आशा छ, विश्वास छ र यो समीकरणप्रति जवाफदेहिता पनि छ। प्रचण्डजीले अर्को पनि भन्नुभयो, उहाँले थम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर, कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु भनेकै त्यही हो। खासमा चाहिँ त्यही कुरा हो। अर्को पनि छ, खोला खोलामा लगेर ट्रान्समिसन त्यो को मेसिनरी जुन हुन्छ त्यो ट्रान्सफर्मर लगेर खेत बाँधेको छ, खोला थुन्या छ 15 करोड 20 करोडको, त्यसमाथि प्रश्न उठाउन पाइँदैन। अनि कोही सांसदले बोल्यो भनेदेखि श्रद्धाञ्जली, मलाई राम्रो थाहा छ, भर्खर भर्खर बौद्ध आएको थियो, काङ्ग्रेसको सरकार बन्यो, कर्मचारीको आन्दोलन उठ्यो, स्वर्गीय गिरिजाबाबुका बारेमा कतिचोटि पुतला बनाइयो, कतिचोटि शङ्ख फुकियो, खोइ सातपल्ट उहाँ हुनुभयो, हेरेरै आएको छ त। केपी ओलीको बारेमा नि गरे थिए, उहाँकै बारेमा नि गरे होलान्। त त्यस कारणले के छ भने देशको प्रधानमन्त्री भइसकेको मान्छेले डबल स्ट्यान्डर्डको कुरा गर्नुहुन्न। यस्तो लाग्छ बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि, यो हैरानै भयो। त्यस खालको एउटा स्थिति छ। अब कुलमानले त राम्रै गर्न खोज्या होला, उठाउँछु पनि भन्ने होला, नउठाउ भन्ने को रहेछ अस्तिबाट थाहा भयो, नउठाउ भन्ने को रहेछ भन्ने कुरा ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाउ भनेको रहेछ। त्यस कारणले बजार तताउन खोज्ने, यतापट्टि छेक्न खोज्ने कुरा भएन, त्यो कुरो मान्न सकिएन। अब अर्को एउटा कुरा के पनि छ भने वैशाख 17 को पत्र कसले लेख्या, को थियो प्रधानमन्त्री त्यतिखेर, किन लेख्या, त्यो नउठेको पैसा अब कसले तिर्छ, प्रश्न यो हो। त्यसैले आफू एउटा काम गर्ने, आफू बदमासी गर्ने, संरक्षण गर्ने, अर्कातिर फ्याट्ट फालिदिने, हिलो अर्का कहाँ छ्यापिदिने, त्यसको भयो भने अरू केही छन् फेरि ज्यानभरि निलो रङ्ग पोतेर हिँडेका छट्टु स्याल जस्ता कुदिया छन् र हामी पनि डम्बरू नै हौँ भनेर हिँडेका छन्। हिँड्नु तर रङ्ग खुइलिन्छ है साथी हो, रङ्ग खुइलिन्छ, कुरा चाहिँ बुझेर गर्नु, त्यो खालको एउटा स्थिति चाहिँ बन्या छ। अब त्यसो हो भने अर्को पनि एउटा कुरा हो, लेखा समितिको सभापति फेरौँ फेरौँ फेरौँ, के हो सभामुख महोदय, फेर्ने हो भने सबै समिति फेरौँ, मैले भनेको हो, मैले भनेको हो, उहाँहरूको हैसियतले त्यो दिया होइन, च्याखेदा हो मैले भनेको हो, जनताले दिएको होइन। आज जतिसुकै कुरा गरे नि जनताले दिएको होइन, जनताले एमाले र कङ्ग्रेसलाई नै दिएको, बाँकीलाई पनि दिएको, तर जनताले दिएको यो म्यान्डेट यो भर्डिक्ट चाहिँ केही पनि होइन। अनि बाहिर निस्किन साथ चाहिँ रन्थनिएर, सत्ताबाट बाहिर निस्किन साथ रन्थनिएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने। बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन एमाले र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्। उद्देली धेरै हुनु पर्दैन, यो एउटा कुरा चाहिँ भन्नै पर्ने हो। एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने सङ्गठित रूपमा सबैतिर गरौँ, चिलिमेमा के भएको त्यो कुरा नि छानबिन गरौँ, जग्गा खरिदमा के भएको त्यो कुरा नि गरौँ, ट्रान्सफर्मर खरिदमा के भएको त्यो कुरा पनि गरौँ। हामीले भनेका छौँ कोही पनि कानुनी राज हो, जङ्गली राज होइन। हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो, पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ। यदि गर्नु नै हुन्छ भने त्यो त कसरी जान्छ त? त्यो अभिशप्त पीडादायी इतिहास हो। त्यसको मृत्यु मान्छे मऱ्यो होला तर इतिहास मेटिँदैन। तर हामी त्यसमा सधैँ धुप हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ। त्यही कुरा अब छन् कमी कमजोरी केही छन्। सरकारले कानुनी संशोधन गर्नुपर्ने हो। 237वटा परियोजना के हुन्छ? मध्यवर्ती क्षेत्रमा छन्, संरक्षित क्षेत्रमा छन्। अहिले हाम्रो उत्पादन कति छ? भारतसित लिएर आएको पनि कति छ? 14 करोड रुपियाँ नाफा छ जम्मा जम्बी भारतसित बिजुली किन्दा र बेच्दाखेरिको। तर हामीले प्रशस्तै उत्पादन गर्नुपर्ने एउटा स्थिति पनि छ। अहिले सरकारले उत्पादन गरे कति 3100 चान्चुन मेगावाट बिजुलीमा सरकारले 1242 नै उत्पादन गरेको छ, बाँकी निजी क्षेत्रको छ। त्यसमध्ये यो अहिले प्रक्रियामा रहेकाहरू चाहिँ झन्डै 10,000 छन्, 10,000 मेगावाट बिजुली छ, जसमध्ये थुप्रै योजनाहरू निर्माणाधीन पनि छन्। तर 237वटा यस्ता योजना छन् जो समस्यामा पनि परेका छन्। त्यतातिर हामीले छलफल गरेका छौँ। कहाँ कहाँ पर्छन् ती? लाइसेन्स दिइसकिया छ, अनुमति पत्र दिइसकिया छ, तर हाम्रा कैयौँ वनका कानुनले, संरक्षण क्षेत्रका कारणले, निकुञ्जका कारणले, अनेकौँ कारणले उनीहरू एउटा अन्यलग्रस्त अवस्थामा छन्। त्यसलाई हामीले सुधार गर्नुपर्ने अवस्थातिर हाम्रो ध्यान छैन। हामीले माया दुईटा कुरा हो, जम्बाजम्बी विद्युत प्राधिकरणले पैसा नउठाउन खोजे जस्तो लाग्दैन, पैसा उठाउन चाहिँ खोज्या छ। के चाहिँ पठाउँदैन भने विद्युत प्रयोग गरेको लोड प्रोफाइल डाटा चाहिँ पठाउँदैन। त्यो पठाउनु पर्यो। पैसा 22 अर्ब उठाउनु पर्छ। लेखा समितिको कुनै सदस्य, एमाले होस् काङ्ग्रेस होस्, कुनैले पनि त्यो पैसा उठाउनु पर्छ हुन्न भनेर बोलेको छैन। गलत भाष्य निर्माण गर्ने, समितिमा गुन्डागर्दी जस्तो कुरा गरेर यहाँ आएर धम्क्याएर सत्य एउटै हुन्छ, सत्य एउटै हुन्छ जसलाई तथ्यले समर्थन गर्नुपर्दछ। त्यसकारण हामीले भन्न चाहेको कुरा के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री यस्तो, प्रधानमन्त्री उस्तो, आफू बस्दाखेरि कतिपल्ट बस्नुभयो यो सरकारमा? कुनै सरकार छ यस्तो हिसाब गर्नुहोस्, यो 15 वर्षमा 10 पल्ट बस्नु भएको छ होला। यो बिचमा भएका सबै कुराको जस अब जसको जवाफदेहिता बोक्नुपर्छ हो कि? त्यो कुरा बोक्न नसक्ने, त्यतापट्टिको जवाफदेहिता नलिने, अनि ढल्या भोलिपल्ट एउटा कुरा, बन्या भोलिपल्ट अर्को कुरा गर्ने कुराले वास्तवमा राम्रो काम चाहिँ गर्न सक्दैन। र यसले अनावश्यक खालको हामीलाई पनि भन्न मन छैन, किन भन्नु भनेर हामी आफ्नो काम गरिरहेका छौँ, त्यसमा प्रश्न उठाएर हतोत्साहित गर्ने कुरा स्वीकार्य हुन्न। लेखा समितिले निर्वाध किन लेखा समितिको सभापति चाहिए रहेछ भने यतापट्टि प्रश्न सोध्यो भनेर रहेछ नि त। दिन्छौँ हामी, तर सबै बदलिनुपर्छ। यही हो जनताले दिए फैसला।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद छ। अझै पनि एउटा चाहिँ मैले भन्नुपर्ने छ, यो रोक्ने प्रचण्ड नै हो, यो नउठाउने प्रचण्ड नै हो। उहाँले लेखेको, उहाँले जवाफ दिनुपर्छ, उहाँलाई हामी स्पष्टीकरण सोध्छौँ। संसदले सोध्नुपर्दछ, समितिले पनि त्यही सोध्न चाहेको हो सभामुख महोदय। अरूमाथि हिलो छ्याप्नुहुन्न, आउनुपर्छ त्यो कुरा। किन नदिएको, किन पत्र लेखेको त्यो दुईटा नतिरे नै हुन्छ भनेर त्यो चाहिँ चाहिन्छ।
हरि खतिवडा।
सम्माननीय सभामुख महोदय, हरेक देशको आफ्नो खासियत हुन्छ। हरेक देशमा, कुनै देशमा पेट्रोलियम छ, जस्तै गल्फ कन्ट्रीमा तेल बेचेर धनी भइरहेछ, कुनै देशमा सुनको खानी छ, सुन बेचेर धनी भइरहेछ। हाम्रो देशमा जे छ त्यही बेच्नु पर्थ्यो र त्यसैमा उत्पादन बढाउनु पर्थ्यो। हाम्रो देशमा यत्रो व्यापार घाटा छ, कृषि र जडीबुटी या पर्यटन यिनीहरूलाई बढावा दिनुपर्ने, त्यसमा खासै सरकारको ध्यान छैन। मैले के के कुरा इङ्गित गर्न चाहेको सभामुख महोदय सरकारको कि आजको दिनमा गाँजाको मेडिसिनल भ्यालु धेरै छ। त्यो हेम्पको सर्ट पनि आज म लगाएर आएको छु, तर म लगाउँछु। हेम्पको सर्ट मसँग दुई तिनवटा छ, किनकि यहीँको नेपाली ब्रान्डको जुजु कम्पनीले नेपालकै धेरै फाइबरको कपडाहरू बनाउँछन् र जापान निर्यात गर्छ। मैले व्यक्तिगत रूपमा चिन्दैन, एउटा पवन जोशी सञ्चार माध्यम र सोसल मिडियामा भनिराखेको छ कि सरकारले हामी गाँजाको खेतीलाई लाइसेन्स दियो भने हामी सालको 6 खरब राजस्व सरकारलाई दिन्छौँ। हामी आफ्नो देशको मान्छेमाथि किन विश्वास नगर्ने? यदि दिन्छ भने एकचोटि टेस्ट गरौँ न। बाहिरबाट गाँजाको तेल मगाउनु मिल्ने, उसबाट उत्पादन भएको मेडिसिन इम्पोर्ट गर्न मिल्ने, तर आफ्नै देशमा एकातिर किसानले गाँजा फरानी गर्छ, उताबाट पुलिस लगाएर उसलाई किसानले गाँजाको खेती गर्छ र पुलिसले फरानी गर्छ। यो कहिलेसम्म हुने? एकातिर सरकारले जनकपुर चुरोट कारखानामा प्रदेशको भवन खडा गरिदियो, त्यस कारणले किसानले पहिला टोबेको खेती गर्थ्यो। मैले सुने पनि थिएँ, यहाँ पनि धेरै मान्यजीले सुन्नुभयो होला, सुर्ती विकास कम्पनी थियो। अब सुर्तीको खेती नभएपछि त्यहाँको सबै मान्छे अहिले मलेसिया कतार गइरहेछ, पैसा केबाट आउने? किनकि सुर्ती यस्तो ठाउँमा हुन्थ्यो कि जहाँ उसर जमिन छ, जहाँ सिँचाइको सुविधा छैन त्यहाँ सुर्ती हुन्थ्यो। माथिल्लो माटोमा सुर्ती हुन्थ्यो मधेसमा, किनकि त्यसको लागि पानी चाहिँदैन, धान जस्तै गहुँ जस्तै पानी चाहिँदैन। तर सुर्ती विकास कम्पनी पनि बन्द भयो, जनकपुर चुरोट कारखाना पनि। त्यसमा त सरकारलाई गोल्ड मेडल नै दिनुपर्छ कि सरकार तमाम इन्डस्ट्रीलाई बन्द, नेपालको जम्मै उत्पादनलाई बन्द गरिदियो। किसानले दुधको उत्पादन गर्छ, सरकारले फलाक्दै हिँड्छ कि दसैँमा दिन्छु, दसैँ मनाउने या चाहिँ उधारोमा खसी किनिराख या कपडा किनेर राख उधारोमा, दसैँतिर दुधको उत्पादन पैसा पाउँछ। किसानले गन्नाको उत्पादन गर्छ, उखुको उत्पादन गर्छ, तर के सरकारले भन्छ पेमेन्ट गर्दैन, दसैँ तिहार आउन दियो तिमीलाई यस्तो गर्छु। यो नगदी बालीको यस्तो अवस्था हाम्रो देशमा किन भयो? हाम्रो देशमा जडीबुटीको अपार सम्भावना छ। एकातिर आयुर्वेदको धेरै मेडिसिन हामी बाहिरबाट आयात गर्छौँ, तर आफ्नै देशको जडीबुटीलाई यहाँ प्रशोधन गर्ने, त्यसबाट सम्बन्धित मेडिसिन बनाउने हामी खासै रुचि राख्दैन। त्यसमा सरकारको कुनै इनिसिएटिभ छैन, किनकि कृषिको वनको यो जम्मै जुन बजेट छ सबै बिचौलियाले खाने हो। एउटा दर्ता गर्ने संस्था दर्ता गर्ने, एउटा एनजिओ दर्ता गर्ने, एउटा सहकारी दर्ता गर्ने, राज्यले लुट्ने, किसानले पाउँदैन। किनकि मैले चारचोटिको कार्यकालमा यही संसदमा देखिरहेको छु, मेरो क्षेत्रको एकजना किसान जो साँच्चै किसान हो, जसको खेत छ, जसले गहुँको खेती गर्छ, गन्नाको उखुको खेती गर्छ, त्यसले अनुदान पाएको मैले देखाएको छुइनँ। अब सरकारले कहाँ अनुदान राख्छ? रानी पोखरीमा खान आउँछ कि माउन्ट एभरेस्टमा राख्छ कि मान्छे जो आउँछ प्लेनबाट देख्छ कि यहाँ नेपालमा अनुदान, कृषिको अनुदान छ। त्यस कारणले मैले के सभामुख मार्फत अनुरोध गरेँ कि यो हेम्पको खेती, गाँजाको खेतीलाई लिगलाइज गरौँ। यदि कुनै वैदेशिकले को हिसाबले भन्छ भने त्यसलाई भनौँ कि तिम्रो आफ्नो देशमा किन फलाउँछ, अरू देशमा लिगलाइज हो नि, हाम्रो देशमा लिगलाइज, किनकि नेपाललाई विदेशीको षड्यन्त्र छ कि नेपाललाई गरिब बनाइराख्ने र त्यसमा नेताले ताली बजाउनु उनीहरूको दलाली गरेर यो स्वीकार हुँदैन। नेपालको कृषिको उत्पादन बढाउनु पर्छ, नेपालको जलस्रोत बढाउनु पर्छ। ऊर्जा हेर्दा हेर्दा पचासौँ वर्ष ऊर्जाको इतिहास भयो, आज अब 5000 पनि मेगावाट नउत्पादन हुने त्यो देश हो। यो देशलाई त कङ्गाल बनाइदियो सरकारहरूले। 5000 मेगावाट नउत्पादन गर्ने भन्ने कि हामी त जलस्रोतको धनी देश हो। त्यस कारणले मैले कहाँ लग्न खोजेको भने लाइसेन्स दिनमा पनि अहिले विदेशीले लिन खोजिरहेछ गाँजाको लाइसेन्स, त्यो हुँदैन, हामीलाई स्वीकार छैन, नेपाली जनतालाई स्वीकार हुँदैन गाँजाको लाइसेन्स कुनै विदेशी कम्पनीले दिनलाई। नेपाली गाँजाको लाइसेन्स यदि नेपालमा उत्पादन हुन्छ भने, खेती हुन्छ भने नेपाली नागरिकलाई दिनुपर्छ, धनी नेपाली नागरिक बन्नुपर्छ, न कि नेपालको जडीबुटी लगेर, नेपालको गाँजा लगेर विदेशीले यहाँ धनी बन्ने काम नहोस्, जसरी जडीबुटीको सेक्टरमा भइरहेछ। हामी कहिले पतञ्जलीको नाममा दिइराखेका हुन्छौँ, कहिले के को नाममा दिइरहेको छौँ, तर नेपालीलाई दिँदैन, किनकि नेपालीले त घुस खुवाउँदैन, खुवाए पनि हल्ला गरिदिन्छ। त भ्रष्टाचारमा डुबेको चुर्लुम सरकारहरू जम्मै विदेशीसँग चोजो पजो मिलाएर यहाँको भ्रष्टाचारको पैसा दुबईमा, मलेसियामा, सिङ्गापुरमा, ब्याङ्ककमा राख्ने गरी ट्रान्सफर गर्ने विदेशीलाई जुन नेपालीको सबै हरेक कुरा जिम्मा लगाउने चिज छ, त्यसमा हाम्रो आपत्ति छ। नेपालको सम्पत्ति, नेपालको कृषि, नेपालको उत्पादन नेपालीको हातमा हुनुपर्छ, तब मात्र देश सार्वभौम हुन्छ। मात्र संविधानमा लेखेर सार्वभौम सम्पन्न देश हुँदैन, गरिबीको कुनै सार्वभौमता हुँदैन। म एक मिनटमा सकाउँदैछु, सभामुखजी मेरोतिर हेर्दै हुनुहुन्छ, मैले बुझिसकेँ हजुरले लाइन काट्न खोज्दै हुनुहुन्छ। मैले मात्र कि सार्वभौमता आर्थिक हुन्छ, गरिबको आफ्नो देश हुँदैन, गरिबको आफ्नो राष्ट्रियता हुँदैन, किनकि पापी पेटको सवालको कारणले मलेसिया, कतार, साउदी जानुपर्छ। त्यस कारणले मैले सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, हाम्रो युवालाई नेपालमा रोजगारी दिउँ, नेपालमा कृषिलाई बढावा दिउँ, दुध र कृषिमा मुखो किसानको पेमेन्ट कुनै बिचौलियाको पेमेन्ट गर्नुभन्दा पहिला गरौँ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट।
धन्यवाद।
माननीय रामहरि खतिवडा, समय 8 मिनेट, त्यसपछि माननीय पदम गिरी।
सभामुख महोदय, केही दिनदेखि हामी संसदमा प्रतिपक्ष सत्तापक्ष जुवारी जस्तो रूपमा प्रस्तुत भइरहेका छौँ। सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले खबरदारी वक्तव्य मार्फत केही कुरा संसदलाई अवगत गराउनु भयो। उहाँले केही कुरा राख्नुभयो। देश बङ्गलादेशको बाटोमा गएको छ, देश श्रीलङ्काको बाटोमा गएको छ, यो अवस्थाको जिम्मेवारी कसले लिनुपर्ने हो भनेर पनि अभिव्यक्ति आएको सुन्न पाइयो। यो सरकार निर्माण भएको आज 42 दिन भएछ सभामुख महोदय। के यो सम्पूर्ण जिम्मेवारी 42 दिनले लिने हो कि 2062-63 देखि लगातार 18 वर्ष सत्तामा बसेका पनि यसको जिम्मेवारी लिने साहस छ? यो क्वेसन्स म यो संसदबाट गर्न चाहन्छु सभामुख महोदय। आरोप प्रत्यारोपको राजनीति होइन। एउटाले सत्तामा बस्दा सबै राम्रै देख्ने, प्रतिपक्षमा जाने बित्तिकै सबै नराम्रो देख्ने पद्धतिले मुलुकलाई हामी कहाँ पुर्याउँदैछौँ? रोस्टममा गएर गाली गर्दाको परिणाम संसदमा एकछिन ताली खाउँला, एकछिन बाहिर हाहुई गरौँला, त्यसको परिणाम जनताका बिचमा हामीले हेर्नु जो के गर्यौँ भनेर जनताका बिचमा जाँदाखेरि त्यो क्वेसन्स जनताले गर्दा त्यसको जवाब हामी आफैले दिनुपर्छ सभामुख महोदय। हामी सरकारमा बस्दाखेरि गरेका काम हामीले के के हौँ भनेर प्रतिपक्षमा जाँदा सम्झिए मात्रै पुग्छ सभामुख महोदय, धेरै ठुलो काम गर्नु पर्दैन। लगातार 62-63 देखि अहिलेसम्म सत्तामा बसिरहने, केही दिन सत्ताबाट बाहिर जाने बित्तिकै तथा नाम एउटाले अर्कोलाई गाली गर्ने पद्धतिले संसदीय पद्धति दह्रो बलियो होइन, संसदीय पद्धतिलाई कमजोर पार्ने काम गर्छ सभामुख महोदय। त्यो बाटोतिर हामी जानु हुँदैन भनेर म अनुरोध गर्न चाहन्छु। हामीले कुरा राख्दा आफू मात्र सुरक्षित, अरू सबै असुरक्षित जस्तो भानले कुरा राखेको पाइयो सभामुख महोदय। हामीले देखेका छौँ हिजोका घटना, हामीले पनि सुनेका छौँ। आफू सत्तामा नहुने बित्तिकै देश बङ्गलादेश हुने, आफू सत्तामा नहुने बित्तिकै हाम्रो देश श्रीलङ्का हुने, आफू सत्तामा हुँदा सबभन्दा राम्रो स्वर्गको टुक्रा जस्तो मुलुक बन्ने प्रवृत्ति यो सरासर गलत छ र यो भाष्य गलत छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले अघि पनि भने, झन्डै 2063 पछाडि जो 18 वर्षभन्दा बढी निरन्तर सत्तामा रहिरह्यो त्यसले 18 दिन, 22 दिन, 42 दिन यो सत्ताभन्दा बाहिर जाँदा रोस्टमबाट सबभन्दा बढी रोस्टमबाट बाहिर बसेका जनता र संसदलाई गाली गर्छ र अरूलाई गाली गर्छ भने मुलुक कुन बाटोमा रहेछ हामी भनेर अहिले हामीले अलिकता बुझ्नुपर्ने अवस्था सिर्जना भएको छ। हामी उच्छृङ्खलताको राजनीति, उदण्डताको राजनीति, असहिष्णुताको राजनीति, एउटाले अर्कोलाई गाली गर्ने राजनीतिमा अझै अभ्यस्त भइसकेका छौँ जस्तो हामीलाई अनुभूति भएको छ। सत्तामा नहुने बित्तिकै हामीले अर्कालाई गाली नै गर्नुपर्ने, अर्कालाई होच्याउनु नै पर्ने, अर्काको छिट्टै काट्नुपर्ने यो प्रवृत्तिको आज अन्त्य हुने आवश्यक महसुस हामीले गरेका छौँ सभामुख महोदय। म दोष लाएर गाली गरेर अहिलेको संसदमा सबै कुरा कुनै प्रतिपक्षमा बसेका मित्रले मात्रै गरेका हुन्, सत्तामा आउने बित्तिकै जादुको छडीले सबै परिवर्तन भइहाल्छ भन्ने पक्षमा छुइनँ। तर अहिलेको सरकार बनेपछि सभामुख महोदय एउटा शुभ सङ्केत देखिएको छ। नेप्से परिसूचकमा मात्रै अहिले एउटा उत्साहको लहर आएको छ। एक महिनामा झन्डै 4 अरबभन्दा बढी राजस्व इन्कम भएको छ त्यो संस्थाबाट मात्रै। यो एउटा शुभ सङ्केत हो। जनतामा एउटा राजनीति स्थिरता मात्र होइन, आर्थिक उन्नतिको पनि सुरुवात भएको छ भन्ने सन्देश गएका बेला फेरि विभिन्न बहानाका कुराहरू गरेर एउटाले अर्कोलाई दोष लाउने पद्धति गलत छ। 18 वर्ष सत्तामा बस्दा डेलिकेट लाइन र ट्रङ्क लाइनको बारेमा एक शब्द नबोल्ने, कहिले 22 अरब भन्ने, कहिले 16 अरब भन्ने, कहिले 6 अरब भन्ने, उठाउन चाहिँ केही गर्दै नजान्ने, रोस्टमा गएर फेरि कराउने पद्धति जसुकैले गरेको यस्तो गलत छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। कसले भनेको छ हिजो बिजुली बालेको बत्तीको पैसा तिर्नु पर्दैन भन्ने अहिले को आँट गर्दछ? कसले होइन भन्दछ? व्यापारीहरूले नेपाली जनता अन्धकारमा बसेका बेला प्रयोग गरेको बत्तीको पैसा तिर्नुपर्छ भनेर सबैले भनिरहेका छन्।
तर त्यो नाउँमा राजनीति गरेर हामी चाहिँ यसलाई तिर्न लाउँथ्यौँ, अरूले मिना गर्न लाए भन्ने भाष्य सिर्जना गर्नु सरासर गलत हो। यो पैसा सरकारले लिनुपर्दछ, तर लिने नाउँमा कसैलाई थर्काउने र तर्साउने मैले लिन खोजेको थिएँ, अर्काले लिन चाहेन भन्ने प्रवृत्ति गलत छ भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न चाहन्न। आज केही राजनीतिक दलका नेताहरूको मैले अभिव्यक्ति सुनेको छु। प्रजातन्त्रको दुहाई दिने नयाँ कुरा गर्ने साथीहरूको पनि हामीले कुरा सुनेका छौँ। आफ्नै पार्टीभित्र पार्टीमा बोल्ने बित्तिकै पार्टीका महामन्त्री जस्ता मान्छेलाई घोक्रे ठ्याक लाएर निकाल्ने अनि अरू पार्टीहरू प्रजातान्त्रिक भएनन् भनेर भाष्य सिर्जना गर्ने काम पनि यही भित्र भएको छ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, हामी वाक स्वतन्त्रको पक्षमा छौँ, कानुनी राज्यको पक्षमा छौँ, कानुन स्वतन्त्रता पक्षमा छौँ। हामी कसैलाई दोष, ईर्ष्या र प्रतिशोधको आधारमा कसैले कारवाही गर्नुपर्छ भन्ने पक्षमा छैनौँ। हामी दोषको आधारमा, गुणको आधारमा, कानुनको आधारमा त्यसलाई कारवाही हुनुपर्छ भनेका छौँ। हामी कसैलाई आउने बित्तिकै तेरो फाइल खोल्छु भनेर तर्साउने पक्षमा जाँदैनौँ। हामी कसैलाई तँलाई यो ठाउँमा ठेगान लाउँछु भनेर जाँदैनौँ। कानुनले जे भन्छ कानुन अनुसार मुलुक चल्नुपर्छ, संविधान अनुसार देश चल्नुपर्छ भन्ने भाष्यबाट सिर्जित भएका हामी राजनीतिक पार्टीहरू फेरि पनि अनुरोध गर्न चाहन्छु, कसैलाई थर्काएर कसैलाई तर्साएर मुलुकमा राजनीति भाष्य आफ्नोतिर जानुपर्छ, कानुन आफ्नो हातमा लिनुपर्छ भन्ने पक्षमा अहिलेको सत्तारूढ गठबन्धन छैन भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न चाहिनँ। मुलुक अप्ठ्यारो परिस्थिति परेको बेला अहिले दुईटा ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर अहिले सरकार निर्माण गरेका छन्। जनतालाई विश्वास छ, यसले राजनीति स्थिरता मात्र दिँदैन, राजनीति स्थिरता मात्र होइन, आर्थिक उन्नतिका लागि नयाँ बाटाहरू यो सरकारले खोल्नेछ, जनताका हितका कुराहरू गर्नेछ, बाहिर बक्क बक्क गरेर बोल्ने मात्र काम गर्ने छैन, बाहिर कराएर मात्र हिँड्ने छैन, अर्कालाई कानुन विपरीत तर्साउने र थर्काउने काममा यो सरकार लाग्दैन र कानुनी पक्षमा, जनताको पक्षमा काम गर्छ भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। फेरि पनि आज हामी कुनै पनि धङधङनीले तर्सिने बेला छैन। हामी सबैलाई थाहा छ, हिजो सशस्त्र द्वन्द्वको समयमा 12 वर्ष सशस्त्र द्वन्द्व हुँदा मुलुक आर्थिक रूपमा, मुलुक सामाजिक रूपमा, धेरै रूपमा उन्नतिका रूपमा पछाडि परेकै हो। त्यो कुरा नेकपा माओवादीले पनि सोचेको छ, नेपाली काङ्ग्रेस र एमाले पनि हामीले सोचेका छौँ। 12 वर्षको सशस्त्र द्वन्द्वबाट मुलुक विकास निर्माण मात्र होइन, सामाजिक स्थिरता र आर्थिक उन्नतिका लागि धेरै पछाडि परेको कुरामा विवादै छैन। म फेरि पनि सशस्त्र द्वन्द्वमा भएका कुरालाई ल्याएर अहिले म यसमा विवाद गर्ने पक्ष छुइनँ। हामी एउटा शान्ति प्रक्रियामा टिआरसी विधेयक पास गरेर सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा छौँ भनेर हिँडेका बेलामा म सबैलाई अनुरोध गर्न चाहन्छु, अहिलेको सरकार स्थायी सरकारको बाटोमा गएको छ। प्रतिपक्षमा बस्ने साथीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, हामी कसैलाई पूर्वाग्रह राख्दैनौँ। राष्ट्रिय सहमतिको सरकार बन्ने हुँदा प्रतिपक्षका सबै साथीहरूलाई यस सरकारमा सामेल भएर आगामी दिनमा सरकारलाई समृद्धि र आर्थिक उन्नतिको बाटोमा र सुशासनको बाटोमा लान सहयोगका लागि म अपिल पनि गर्न चाहन्छु र म अनुरोध पनि गर्न चाहन्छु, सबै प्रतिपक्ष साथीहरू, सबै प्रतिपक्ष मित्रहरू मुलुकलाई स्थिरताको राजनीतिमा लान, मुलुकलाई शान्तिको बाटोमा लान, मुलुकलाई स्थायित्वको बाटोमा लान नेपालका राजनीतिक दलहरू सफल भए भन्ने सन्देश दिनका लागि प्रतिपक्षमा रहेका साथीहरूलाई पनि यो सरकारमा सहभागी हुनका लागि म अनुरोध गर्न चाहन्छु र यसलाई राष्ट्रिय सरकारका रूपमा विकास गरेर मुलुकलाई एउटा बाटोमा लैजाउँ, स्थिरताको बाटोमा लैजाउँ, आर्थिक समृद्धिको बाटोमा लैजाउँ, नेपालमा लगानीको वातावरण सिर्जना छ भन्ने बाटो सिर्जित गरौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
माननीय पदम गिरी, समय 9 मिनेट, त्यसपछि माननीय माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, वास्तवमा आजकल संसदभित्रको बहसहरू हेर्दाखेरि टेलिभिजनको पर्दा हेरिरहेका आम नेपाली जनताहरू जसले हामीलाई आफ्नो जनप्रतिनिधिको रूपमा यो संसदमा पठाए, ती तमाम जनताहरूले वास्तवमा संसदमा भएका माननीय सदस्यजीहरूले मेरो बारेमा बोलिरहनु भएको छ। मैले भएका समस्याको समाधानका निम्ति संसद अत्यन्तै गम्भीर छ र यो मुलुकको विद्यमान समस्याहरूलाई समाधान गर्नका निम्ति यो मुलुकलाई सुशासन र समृद्धिको बाटोमा हिँडाउनका निम्ति र आउने पुस्तालाई एउटा सुन्दर भविष्य सुम्पने हिसाबले संसदमा मान्य सांसदहरू गम्भीरतापूर्वक बहसमा भाग लिनुभएको छ भन्ने कुरामा जनता आश्वस्त छैन। त्यो हिसाबले जनताले आज हामीलाई बुझिरहेको छैन, यो यथार्थ हो। वास्तवमा हामीहरू आलो पालो गरिकन संसदमा जसरी एकले अर्कालाई उछितो काट्छौँ, मानमर्दन गर्छौँ, अनेकन किसिमका आरोपहरू लगाएर हिलो छ्याप्ने कामहरू हामी गरिरहेका हुन्छौँ, त्यसले आम नेपाली जनताको बिचमा सिङ्गो हाम्रो प्रणालीप्रति, सिङ्गो राजनीतिक दलहरूप्रति आम जनताको वितृष्णा बढ्ने, निराशा बढ्ने र जनताको त्यो निराशा आक्रोशमा परिणत हुने यस्तो खालको अवस्थाहरू सिर्जना हुँदै जान सक्छ भन्ने कुरामा हामीले हेक्का राख्नुपर्छ। सम्मानीय सभामुख महोदय, आज हाम्रा संसदभित्र तमाम युवाका समस्याहरू के हुन्, विद्यार्थीका समस्या के हुन्, किसान मजदुरका समस्याहरू के हुन्, उद्योगी व्यवसायीहरूका समस्याहरू के छन् र ती समस्याहरूका समाधानका निम्ति संसदमा जुन सघन र गम्भीर ढङ्गले छलफलहरू हुनुपर्ने हो, त्यस्तो ढङ्गले संवादहरू चल्न सकिरहेको छैन, छलफल हुन सकिरहेको छैन। अनि आज नेपाली युवाहरूले देशभित्र भविष्य नदेखेर आज अमेरिका जाने भनेर हिँडेर जाँदै गरेका युवाहरू ब्राजिलमा आजको पत्रिकामा मात्र हेरिरहेका छौँ, 176 जना आज असाध्यै कष्टपूर्ण स्थितिमा त्यहाँ बसेका छन् भनेर पत्र पत्रिकामा देख्छौँ। रुस र युक्रेनको युद्धमा त्यत्तिकै नेपालीहरूले ज्यान गुमाउनु पर्ने अवस्था भयो। इजरायल र प्यालेस्टाइनको युद्धमा त्यत्तिकै नेपालीले ज्यान गुमाउनु पर्ने अवस्था आयो। देशभित्र रोजगारी प्राप्त गर्न नसकेर विदेशीका युवाहरूले आज कति कष्टपूर्ण दिनहरू बिताएका छन्, कति ठुलो पीडा र परेशानी खेपिरहेका छन्। ती नेपाली युवाहरूले कहिले नेपालको राजनीति सङ्घलिएला, देशले कहिले समृद्धिको बाटोमा नेपाल जाला, त्यही देशभित्र रोजगारीको अवसरहरू कहिले सिर्जना होला र हामी नेपाल फर्काउँला भनेर व्यग्रतापूर्वक हेरिरहेका छन्। कसैलाई पनि आफ्नो श्रीमती छोडेर विदेश जान रहर हुँदैन, कसैलाई बाबाआमाको काख छोडेर विदेश जान रहर हुँदैन। त्यो बाध्यात्मक हिसाबले विदेशीका नेपाली युवालाई फर्काउने दायित्व नेपाली राजनीतिको हो कि होइन? त्यसमा हामी सबै जिम्मेवार बन्नुपर्छ कि पर्दैन? त्यसमा हामी सबै जवाफदेही बन्नुपर्छ कि पर्दैन? यस विषयमा जुन प्रकारले संसदभित्र बहसहरू हुनु पर्यो त्यस्तो हुन सकिरहेको छैन। मैले कुन सन्दर्भमा भनिरहेको छु भने सम्मानित सभामुख महोदय, अस्तिसम्म मात्र देशको प्रधानमन्त्रीको रूपमा रहनुभएको 18 महिना पछिल्लो अवधिमा मात्रै सत्ताको नेतृत्व गरिरहनु भएको हालका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डज्यूले संसदको रोस्टमबाट बोल्नुभयो। सरकारलाई आलोचना गर्ने नाममा यतिसम्म तल झरेर आलोचना सुरु गर्नुभयो। म सुशासनको पक्षपाती म हो, सुशासनको मसिया म हो, सारा परिवर्तनको मसिया म हो, र अहिलेको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री भ्रष्टाचारी हुन्, बिचौलिया हुन्, तस्कर हुन् र यिनको पक्षपोषण गर्ने व्यक्ति हुन् भन्ने सम्मका अभिव्यक्तिहरू दिन थाल्नुभयो। हामीले कस्तो राजनीतिक संस्कारको विकास गऱ्यौँ सम्मानित सभामुख महोदय? सत्तामा बस्दा एउटा खालको कुरा हुन्छ। हिजो नेकपा एमालेसँग सहकार्य गरेर सरकारमा बस्दाखेरि त्यही अत्यन्त राम्रो हुने, हिजो नेपाली कङ्ग्रेससँग सत्ता सहकार्य गर्दा त्यही पार्टीका नेताहरू त्यही पार्टी असाध्यै राम्रो हुने, सत्ताबाट बाहिरिनु पर्यो भने एकै छिटमा अर्को पार्टीलाई सारा सारा किसिमका आरोपहरू लगाएर कत्लेआम गर्ने कस्तो संस्कृति हामीले विकास गरिरहेका छौँ। यसले नेपाली जनतामा कस्तो खालको सन्देश दिएको छ, कति असहिष्णु नेतृत्वबाट देशको नेतृत्व हुन सक्छ भन्ने कुरामा जनताले कसरी विश्वास गर्ने यस्तो खालको परिस्थिति छ। मैले आज नेकपा माओवादी केन्द्रतिर फर्किएर मैले कुनै प्रश्न गर्न मन लागेको होइन। हिजोको सरकारतिर फर्किएर मलाई केही प्रश्न गर्न मन थिएन, तर पूर्व प्रधानमन्त्री सम्मानीय पुष्पकमल दाहाल प्रचण्डज्यूले जुन प्रश्नहरू संसदमा तेर्साउनु भयो त्यो हामीले ठुलो ठुलो हेरेर बस्न सक्ने कुरा हुँदैन। सम्मानीय सभामुख महोदय, म यति बेला भन्न चाहन्छु, उहाँबाट सुशासनको पक्षमा छु। म ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा राज्य लिनुपर्ने 22 अर्ब बकौता उठाउने पक्षमा थिएँ। अहिलेको सरकारले त्यो उठाउन दिएन भन्ने प्रकारले हिलो छ्याप्ने कोसिस गर्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूले ऊर्जा मन्त्रालय सम्हालेको पछिल्लो 8 वर्ष निरन्तर तपाईँहरू ऊर्जा मन्त्रालय सम्हालेर बसिरहनु भएको छ। निरन्तर 8 वर्ष ऊर्जा मन्त्रालयको नेतृत्व गरिरहँदाखेरि किन आजसम्म तपाईँहरूले बकौता उठाउन चाहनु भएन? किन बकौता उठाउनुतिर लाग्नु भएन? गाउँमा एउटा गरिबको बच्चा जो पढ्दै रहन्छ त 3 महिना महसुल तिरेन भने बच्चाले पढ्दा पढ्दै उसको लाइन काटिन्छ र बिचरा बच्चाले त्यो पढ्न पाउँदैन। गरिबको बच्चा त्यो स्थिति भोगिरहेको छ गाउँमा। गाउँमा गरिबका घरमा भएको बत्ती काट्न 3 महिना पनि धैर्यता नरहने प्राधिकरणलाई। तर आज उद्योगिक व्यवसायीहरूको त 8-8 वर्षसम्म बकौता उठाउन नसक्दाखेरि किन ठुलो ठुलो सरकारले हेरेर बस्यो? यसमा बुझ्न कुनै गाह्रो कुरा छैन सम्मानित सभामुख महोदय, यसमा कुनै बुझ्न गाह्रो छैन। आज पनि व्यवसायी उद्योगिक व्यवसायीहरूलाई तिर्नुपर्ने बकौता कति हो, टिओडी मिटरको बिल कति हो भन्ने कुरा आज जुन प्रकारले प्राधिकरणले दिनुपर्ने हो, समयमा नदिएको कारणले गर्दाखेरि आजसम्म पनि दिन नसकेको कारणले उद्योगिक व्यवसायीले म पैसा तिर्दिनँ भनिरहेको छ। टिओडी मिटरको बिलको कति थियो बकौता, त्यो किन दिन सकिरहेको छैन, किन दिन प्राधिकरणले चाहँदैन? यो प्रश्न आम जनताको प्रश्न हो कि होइन? यो दिनुपर्छ कि पर्दैन? म यहाँनिर प्रश्न गर्न चाहन्छु सम्मानीय सभामुख महोदय। यति बेला बडा सुशासनको कुरा गर्दा म अलिकति फर्केर हेर्छु। हामीले ललिता निवासको जग्गाकोमा त्यसका चाहिँ जग्गालाई राज्यका सम्पत्तिलाई व्यक्तिका नाममा पास गर्ने, व्यक्तिका नाममा सुम्पने जस्ता खालका हरकत भए त्यस्ता मान्छेहरूलाई हामीले कारवाहीको दायरामा ल्यायौँ भनेर भन्नुभयो। म यति बेला प्रश्न गर्न चाहन्छु, ललिता निवास जो राज्यको सम्पत्ति हो, राज्यको जमिन र व्यक्तिको नाममा हस्तान्तरण गर्ने पूर्व प्रधानमन्त्रीहरू जसलाई सर्वोच्च अदालतले अनुसन्धानको दायरामा ल्याएर कारवाही अगाडि बढाऊ भनेर भन्यो, तर त्यो तत्कालीन प्रधानमन्त्री स्वयं प्रचण्ड उहाँले त्यही बेला गठबन्धनको बैठक बालुवाटारमा बोलाएर हामी अनुसन्धान गर्न सक्दैनौँ, छानबिन गर्न सक्दैनौँ भनेर उहाँले भन्नुभयो होइन? यही संसदमा प्रतिपक्षले आवाज उठाएपछि नेपाली जनताको आक्रोश थेग्न नसके पछाडि सिआइबीलाई लगाएर अनि घर घरमा गएर पूर्व प्रधानमन्त्रीसँग बयान लिए जस्तो नाटक गरेर उन्मुक्ति दिने काम गरेको हो कि होइन? अनि त्यही हो सुशासनको पक्षमा उभिएको, त्यही हो सुशासनको पक्षमा उभिएको म प्रश्न गर्न चाहन्छु। सञ्चार मन्त्रालयको सचिव कृष्ण राउत विराटनगरमा आफ्नो बुवा बिरामी भएर आइसियुमा भएको बेलामा भेट्न जान लाग्दाखेरि जहाजको ढोकाबाट तानेर ल्याएर घोक्राएर थुन्ने काम भयो। तर जसले निर्णय गरेका थिए ती निर्णय प्रक्रियामा सहभागी भएर राज्यको सम्पत्ति व्यक्तिगत नाममा पुर्याउने पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिने काममा सरकार जुटेको होइन। अनि त्यही हो सुशासनको पक्षमा भएको। सुन तस्करीमा इतिहासमा कमरेड प्रचण्डको नेतृत्वमा सरकार रहँदा सुन तस्करीमा नेपालमा इतिहास रच्ने काम भयो। सायद यसको सही ढङ्गले छानबिन भएको भए, यसको वास्तवमा पारदर्शी ढङ्गले छानबिन भएको भए सायद तपाईँको पार्टीको हेडक्वार्टरमा कोही मान्छे खाली रहँदैन थियो होला, अहिले जेलको छिडीमा हुन्थ्यो होला, यो म भन्न सक्छु सम्मानित सभामुख महोदय। तर ती छानबिन गर्ने स्थिति बन्यो, सबैलाई उन्मुक्ति दिने काम भयो कि भएन? अनि म सुशासनको पक्षमा छु, बाँकी सबै बिचौलिया हुन् भनेर भन्ने कुरा के त्यो युक्तिसङ्गत हुनसक्छ? त्यो न्यायसङ्गत हुनसक्छ? यो प्रश्न मैले यहाँ राख्न चाहन्छु सम्माननीय सभामुख महोदय। यतिसम्म प्रतिशोधको स्थिति भयो। यही संसदभित्र भएका डाक्टर सुनिल शर्माहरूलाई नक्कली डाक्टर भनेर एकैचोटि बिना सोधपुछ पक्रेर लगेर थुन्नेसम्मका कामहरू भए। वीर हस्पिटलमा बिरामीहरू हेर्दै रहेका डाक्टरहरूलाई समातेर घोक्राएर नक्कली डाक्टर भनेर लगेर थुन्ने काम समेत भए। अनि प्रतिशोध साध्नका निम्ति आफूसँग विचारमा असहमत रह्यो भने, सत्तालाई बिजायो भने जे पनि गर्नुहुन्छ भनेर विगतमा इतिहासहरू निर्माण भएका छैनन्। ती कुराहरू बिर्सिनु भयो। हामीले खोजेको व्यवस्था त्यही हो, अहिलेको सरकारले पनि यसै गरोस् भनेर चाहनु भएको हो। त्यस कारणले गर्दा यस्ता कुरामा अर्कालाई एउटा औँलाले देखाइरहँदाखेरि आफूलाई बाँकी तिनवटा औँलाले हेर्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। मैले यो कुरा यही राख्न चाहन्छु सम्मानित सभामुख महोदय। अहिले भनिरहनु भएको छ पुष्पकमल दाहाल प्रचण्डज्यूले, यो अहिलेको नयाँ सरकार गठबन्धन सरकारले संविधान संशोधन गर्ने प्रक्रियामा अगाडि जाँदाखेरि अब सम्पूर्ण जनताको समानुपातिक समावेशीको व्यवस्था हटाउँदैछ, सम्पूर्ण नेपाली जनताको अधिकारलाई खोज्ने मनसायका साथ संविधान संशोधन हुँदैछ भनेर जनतामा पुरा व्यापक निराशाको डढेलो फैलाउने कोसिस उहाँले गरिरहनु भएको छ। जनतामा निराशा भएको बेला, जनताले रोजगारी गुमाएको स्थितिमा, जनता वास्तवमा एक प्रकारले प्रताडित भएको र निराश भएको अवस्थामा अनि त्यस्ता जनताको बिचमा गएर यस्ता अनर्गल प्रचारहरू गर्ने र अनि आक्रोशको अगुल्टो लिएर जनताको बिचमा जाने र मुलुकमा एउटा द्वन्द्वको स्थिति सिर्जना गराउने, सारा राजनीतिक उपलब्धिहरूमाथि धावा बोल्ने सम्मका यस्ता खालका व्यवहारहरू जिम्मेवार नेताको तहबाट आउनु हुँदैन। यसकारण यसप्रति जिम्मेवार नेताहरू स्वाभाविकले जनताप्रति जवाफदेही भएर बोल्नुपर्छ र आफू सत्तामा हुँदा के गरेको थियो र प्रतिपक्षमा हुँदाखेरि अनि के भाषा प्रयोग गरिरहेको छु भन्ने कुरामा सजग बन्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
र सम्मानीय सभामुख महोदय, अहिले हामीले शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रहरूमा आज जुन खालको हामीले छलफल र बहसहरू गर्नुपर्ने छ ती क्षेत्रलाई सुधार गर्नका निम्ति र जनतामा एउटा आशा र विश्वास जगाउनका लागि जुन खालका हामीले सार्थक प्रयासहरू गर्नुपर्ने छ, ती कामहरूमा अब संसदलाई सम्पूर्ण रूपले केन्द्रित गरौँ र बहसहरूलाई अत्यन्तै सघन बनाएर लिएर जाउँ र एउटा संसदलाई एउटा विधेयक निर्माण गर्ने, कानुन निर्माण गर्ने थलोको रूपमा यसलाई विकास गरेर लिएर जाने काममा हामीले सफलता हासिल गर्नुपर्छ। होइन भने जनतामा निराशा बढ्ने स्थिति बन्न सक्छ। यसतर्फ सजग बनाऊ भन्ने कुरा भनाइसहित मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
माननीय माधव सापकोटा, समय 7 मिनेट। त्यसपछि माननीय निशा डाँगी।
सम्माननीय सभामुख महोदय, नेपाली समाजमा यति बेला विचारको बहस र छलफल निकै गम्भीर रूपमा खडेरी जस्तो देखा परेको छ। त्योभन्दा ज्यादा खडेरी विचार र मुद्दाको बहस हाम्रो संसदभित्र छ। सिँगै समाजलाई कसरी बहसमा केन्द्रित गराउने भनेर नेतृत्व लिनुपर्ने संसद बरालिएको छ। अहिले सत्तापक्षका मान्यज्यूहरूले सबैले राख्नुभयो। हामीले त के अपेक्षा गरेका थियौँ भने विपक्षी दलको नेताले राख्नुभएका प्रश्न, किनभने विपक्षी दल भनेको यो संसदको र यो राज्य व्यवस्थाको वाचडग हो, त्यसले खबरदारी गर्छ, ध्यान आकर्षण गराउँछ, व्यथितिका विरुद्ध सङ्घर्ष गर्छ। ठिक त्यही गर्नुभएको हो विपक्षी दलको नेताले। तर प्रधानमन्त्रीले दिनुपर्ने जवाब भटाभट बाँडेर मान्यज्यूहरूले दिइराख्नु भएको छ, त्यसका लागि पनि धन्यवादै छ। मेरो हातमा कम्युनिस्ट पार्टीको एउटा घोषणापत्र छ। कम्युनिस्ट पार्टीको यो घोषणापत्रलाई नेपालीमा सबभन्दा पहिला नेकपाका संस्थापक पुष्पलाल श्रेष्ठले गर्नुभएको हो। यसको एउटा अंश यहाँ पढ्दा नै ज्यादा प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। युरोपमा एउटा हाउ घुमिरहेको छ, साम्यवादको हाउ। यस हाउलाई धपाउन भनेर पोप र जार, मेटाखिन र गिजोले फ्रेन्च उग्रवादी र जर्मन पुलिस अर्थात् पुरानो युरोपका सारा सत्ताधारीहरू एक भएका छन्। तथ्यबाट कुरा प्रष्ट हुन्छ, युरोपका सारा सत्ताधारीहरूले साम्यवादलाई एक शक्ति मानिसकेका छन्। अब कम्युनिस्टहरूले सम्पूर्ण संसारको अगाडि आफ्ना विचारहरू, आफ्ना उद्देश्यहरू, आफ्ना प्रयासहरू खुलस्त बनाउनु परेको छ र साम्यवादको हाउ सम्बन्धी दन्त्यकथाको सट्टामा पार्टीको आफ्नो घोषणापत्र प्रस्तुत गर्नु परेको छ भनेर त्यसबेला यो कम्युनिस्ट पार्टीको घोषणापत्रमा उल्लेख गरिएको रहेछ। यो सन्दर्भमा मैले किन उल्लेख गरेको भने हाम्रो संसदमा हिंसाको हाउ आइराखेको छ। म हिंसाको हाउलाई प्रतिवाद गर्न चाहन्छु र धेरै मान्यजीहरूले भनेको पनि सुनियो कि हिंसा ठिकै हो, संसदीय शब्द हो। सवाल के शब्द प्रयोग गरियो त्योसँग होइन, सवाल कुन नियतका साथ गरियो र त्यसको अभिप्राय के थियो भनेर हेरिनु पर्दछ। माननीय योगेश भट्टराईले जनयुद्ध र आन्दोलनलाई अपमान गर्ने, खिसी टिउरी गर्ने यो उद्देश्यका साथ ल्याउनु भयो। हामीले सवाल त्यसको प्रतिवाद गरेको हो। आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार छैन। कमरेड योगेश भट्टराईलाई आफ्नो नेतृत्वलाई चाकडी गर्ने स्वतन्त्रता छ। जनयुद्धका बारेमा विरोध गर्नका निमित्त उहाँहरूका बैठक, भेला, प्रशिक्षण सबैतिर उहाँलाई स्वतन्त्रता छ। तर संविधानले, नेपालको यो संविधानले के भन्दछ भने जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ। सङ्घर्ष भनेको त्यो वीरत्वको गाथा हो, सङ्घर्ष भनेको त्यो ओजपूर्ण हो, त्यसले कहीँ न कहीँ एउटा ओजको गरिमा बोकेको हुन्छ। त्यो कुरा हाम्रो संविधानले समेत स्वीकार गरेको छ र त्यसका एक दुईवटा केही तथ्यहरू म राख्न चाहन्छु। संविधानको भन्दा पहिला 2075 साल जेठ 3 गते एकता सम्पन्न भएपछि सोही मितिमा आयोजित नेकपा केन्द्रीय समितिको प्रथम बैठकबाट पारित राजनीतिक प्रतिवेदनको बुँदा नम्बर 8.2 कम्युनिस्ट आन्दोलनका गौरवशाली 68 वर्षहरू भन्ने शीर्षकमा पृष्ठ 35 मा दोस्रो हरफमा के कुरा लेखिएको छ भने नेपालको ठोस परिस्थितिमा राजनीतिक र फौजी रणनीतिको विशिष्ट सन्तुलन कायम गर्दै कमरेड प्रचण्ड नेतृत्वमा नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि जनयुद्धको पहल गर्यो। त्याग र बलिदानका कीर्तिमान कायम गर्दै माओवादी जनयुद्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग र बहससहित दुर्गामी प्रभाव पार्यो भनेर नेकपाको राजनीतिक प्रतिवेदनमा यो कुरा लेखिएको छ। यसमा कमरेड केपी ओली र कमरेड प्रचण्डले हस्ताक्षर गर्नुभएको छ र कमरेड योगेश भट्टराई पनि यही केन्द्रीय समितिमा हुनुहुन्थ्यो, म पनि त्यही केन्द्रीय समितिमा थिएँ। यो दस्तावेजलाई त्यसबेला नेकपा हुँदा स्वीकार गरिने। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, सवाल शब्द के हो छोडिदिउँ, सवाल कुन नियत र उद्देश्यका साथ भनियो भनेर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, आफ्नो नेतालाई चाकडी गर्नका लागि माननीयजी स्वतन्त्र हुनुहुन्छ, तर यति गरिमामय आन्दोलनलाई होच्याउनका निमित्त, अवमूल्यन गर्नका निमित्त उहाँ स्वतन्त्र हुनुहुन्न। उहाँका पार्टीहरूमा गर्नुहोस्, किनभने संविधानमा अर्को कुरा के छ भने संविधानको धारा 42 मा अर्को एउटा कुरा छ, म त्यो पनि वाचन गर्ने अनुमति चाहन्छु। नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित, विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ भनेर लेखिएको छ। प्रस्तावनाको 2 नम्बर दुईटा दोस्रो हरफमा लेखेको कुरा त मैले पढ्नै पर्दैन। त्यसैले संवैधानिक रूपमा जे परिकल्पना गरिएको छ, अधिकारमा जे स्पष्ट राखिएको छ, यसलाई अवमूल्यन नगरियोस् भनेर हामीले आवाज उठाएको। यसलाई कुनै सवाल जवाफको कुरा होइन। अरू सबै कुरा सहन्छ, मान्छेले आफ्नो अस्मितामाथि, आफ्नो स्वतन्त्रतामाथि हमला गरेपछि प्रतिकार गर्छ, विद्रोह गर्छ। हामीले मार्क्सवादबाट पढेको कुरा यही हो। त्यसैले म फेरि भन्न चाहन्छु, हिंसाको हाउ हाम्रो संसदमा जे छ त्यसलाई अन्त्य गरिनुपर्छ। एकपटक म अलिकति हिंसाका बारेमा महात्मा गान्धीले भनेका कुरा पनि राख्न चाहन्छु। सिद्धान्त बिनाको राजनीति, श्रम बिनाको सम्पत्ति, चरित्र बिनाको ज्ञान, मानवता बिनाको विज्ञान, नैतिकता बिनाको व्यापार, विवेक बिनाको आनन्द र त्याग बिनाको धर्म, यी संसारका हिंसा निम्ताउने 7 महाभूलहरू हुन् भनेर महात्मा गान्धीले आफ्नो पुस्तकमा लेख्नु भएको रहेछ। त्यसैले म फेरि एकपल्ट भन्न चाहन्छु, क्रोधले भ्रम पैदा गर्छ, भ्रमले बुद्धि व्यग्र हुन्छ, जब बुद्धि व्यग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्कहरू नष्ट हुन्छन् तब पतनको सुरुवात हुन्छ। म फेरि एकपटक गम्भीरतापूर्वक आफ्नो पतनको यात्रालाई रोक्न र यो संसदभित्र वैचारिक र मुद्दाहरू केन्द्रित भएर बहस गर्नका निमित्त अपिल गर्न चाहन्छु। र यति कुरा राखिसकेपछि यहाँ केही कुराहरू पनि उठ्यो। विपक्षी दलको नेताले यो गर्नुभयो त्यो गर्नुभयो भनेर म फेरि भन्छु, विपक्षी भनेको वाचडग हो, उसले आफ्नो ड्युटी पुरा गर्छ। आलोचना सुन्ने, विरोध सुन्ने धैर्यता राख्नुहोस्। तपाईँहरूले गल्ती गर्नुभएको छ, सिधा सिधा प्राधिकरणका दुईजना सञ्चालकले त्यसो गर्नु हुँदैन, बकैता उठाउनुपर्छ भन्दा अपदस्थ गरेको होइन, त्यो महान कार्य हो भनेर I love you KP बा भनिदिनु पर्ने हामीले, I'm with KP Oli भनिदिनु पर्ने हामीले त्यो अपेक्षा गरेको हो भने नगर्नुहोस्, हामी त्यसो गर्न सक्दैनौँ, सरी पनि भन्छौँ तपाईँहरूलाई। त्यसैले म फेरि पनि भन्न चाहन्छु, प्रतिपक्षले योभन्दा ज्यादा सशक्त सङ्घर्ष गर्छ यो संसदभित्र, त्यसका लागि मानसिक रूपमा सरकार पक्ष सत्ता पक्ष तयार रहिदिनु पर्यो। संविधान संशोधनका कुराहरू पनि छन्। संविधान गतिशील दस्तावेज हो, यो धर्मशास्त्र होइन, हामीले मानेकै छौँ, म स्पष्ट पार्न चाहन्छु। तर संविधान संशोधन अग्रगमनतिर हुनुपर्छ, प्रतिगमनतिर होइन। दोहोऱ्याएर ठुलो आवाजमा भन्न चाहन्छु, संविधान गतिशील दस्तावेज हो, यो परिवर्तनशील छ, तर प्रतिगमनतिर होइन, अग्रगमनतिर। हामीले यही भनिराखेका थियौँ। आजै नेकपा एमालेका मान्य सांसद किरणजीले भन्नुभयो, संविधानको धारा 4 को मर्म विपरीत उहाँहरूले धर्मनिरपेक्षता खारेज गर्ने प्रस्ताव गर्नुभयो। यो गम्भीर विषय हो। यो झट्ट हेर्दा सामान्य जस्तो लाग्छ, दुई ठुला पार्टी मिलेर संविधान संशोधनको कुरा गर्नु र नेकपा एमाले प्रधानमन्त्रीकै पार्टीको सांसदले धर्मनिरपेक्षतालाई खारेज गर्ने उद्देश्यका साथ जे अभिव्यक्ति दिनुभएको छ, यो गम्भीर विषय हो र सम्माननीय सभामुख मार्फत यो संसदमा र नेपाली जनतालाई म एकचोटि राम्रोसँग सुन्ने गरिकन भन्न चाहन्छु।
मान्य सदस्य, समय आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
र अन्तिममा म फेरि पनि भन्न चाहन्छु कि संसदलाई जिम्मेवार बनाऊ, तर्कपूर्ण ढङ्गबाट एजेन्डा केन्द्रित छलफल गरौँ। हामी त्यसमा तयारै छौँ, हामीले राखिराखेकै पनि छौँ। तर असहिष्णु हुने, तर्क सकिएर पतनतिर जाने तर फेरि आफ्नै डाँका ठुला गर्ने तरिकाले हुँदैन।
मान्य सदस्य, समय सकियो।
म गम्भीरतापूर्वक भन्न चाहन्छु कि तर्कहरूद्वारा आफ्ना विषयहरूलाई स्पष्ट रूपमा राख्नका लागि मेहनत गरौँ। समयका लागि धन्यवाद। लाल सलाम।
माननीय निशा डाँगी, समय 5 मिनट। त्यसपछि माननीय सञ्जय कुमार गौतम।
उपमहानगरपालिकाले श्री शान्ति सिर्जना माध्यमिक विद्यालयलाई 7,36,663 रुपियाँ उपलब्ध गराउनु पर्ने थियो, तर विद्यालयको खातामा 88,24,243 रुपियाँ भुक्तान भयो। यो लापरवाही भन्दा पनि उपमहानगरपालिकाको मिलोमतोमा गरेको आशंका सरकारवालाहरूले गरेका छन्। उक्त रकम भुक्तानी भएको 22 महिनासम्म त्यहाँका प्रहरले कुनै पनि जानकारी गराएनन् र अहिले समाचार बाहिरिएपछि 80 लाख रुपियाँ गुपचुपमा राखेर बाहिरको समाचारपछि गएको पैसा फिर्ता गर्ने तिराउने शर्तमा घटनाबाट उम्कने प्रयत्न गरिरहेको छन्। सभामुख महोदय, हुन त हाम्रो अदालतबाट दोषी ठहर भएको व्यक्तिको पनि ठुलो शालिग बनाएर माला लगाइन्छ।
यहाँ स्काउटको जग्गा हटपर्नेलाई, बालमन्त्रीको जग्गा घोटाला गर्नेलाई र नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउनलाई पनि मन्त्री बनाएर पुरस्कृत गरिन्छ। तर सभामुख महोदय, भ्रष्टाचारी कहिले कदापि पनि आदर्श व्यक्ति हुन सक्दैन। पौराणिक भारतवर्षका नीतिज्ञ चाणक्यले घरमा चिनका पाहुना आउँदाखेरि बल्दै गरेको मैनबत्ती निभाएर अर्को मैनबत्ती बालेको थियो। त्यो चिनिया यात्रीले प्रश्न गरेका थिए, तिमीले म आउने बित्तिकै बलिरहेको मैन निभाएर किन अर्को बालेको भनेर। चाणक्यले भनेका थिए, यसअघिसम्म म राज्यको काम गरिरहेको थिएँ, तसर्थ राज्यको खर्चमा मैन बलिरहेको थियो। तर अब हजुर आएपछि हजुरसँगको कुरा मेरो व्यक्तिगत हुन्छ, त्यसैले मेरो यो आफ्नै घरमा बलेको मैनबत्ती बालेको। यस्तो आदर्श त हाम्रो समाजमा, हाम्रो देशमा काल्पनिक कथा मात्रै भएको छ। सभामुख महोदय, यहाँ हाम्रो सदनमा आदर्शका भाषण गर्नेहरू मानिनेहरू पनि यहाँ हामीले देख्यौँ। आज फरक परिस्थिति बन्ने बित्तिकै अरूलाई भट्काएर आफ्नो रोटी सेक्ने, अब तपाईँहरूले सदनमा झुट परीक्षा दिएर यो सदनबाट जनताबाट पास हुनुहुन्न। जनताले तपाईँहरूको कालो अनुहार चिनिसकेका छन्। अब सचिनुहोस्, म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, विभिन्न नाममा बारम्बार भ्रष्टाचार गरिरहने र राज्यको दोहन सम्पत्ति दोहन गरिरहने अपराधीहरूलाई इन्तु किन्तु परन्तु केही नभनिकन कारबाही सुरु गर्नुपर्छ। यसरी हरेक स्थानीय तहमा करोडौँ करोड भ्रष्टाचार भइरहने र सरकार पनि मुखदर्शक भइरहने हो भने यो राज्य व्यवस्था कसरी चल्छ? आफू असफल भई भई राज्य चलाउनु भनेको देश र जनताप्रतिको ठुलो अन्याय हो। तसर्थ महामारीको रूपमा फैल्दै गएको स्थानीय तहको भ्रष्टाचारलाई जति सक्दो चाँडो नीतिगत र संरचनागत परिवर्तन गरी रोक्नुपर्ने आवश्यकता रहेको छ। म सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित निकायलाई इटहरी उपमहानगरपालिकामा भइरहेको देखिएको र नदेखेको सबै किसिमको भ्रष्टाचार छानबिन गरी कारवाही गर्न र समग्र स्थानीय तहको भ्रष्टाचारलाई निर्मम भएर प्रस्तुत भई अभियानको रूपमा छेड्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य देवेन्द्र पौडेल, समय 7 मिनट।
सम्माननीय
त्यसपछि मान्य सदस्य अशोक कुमार चौधरीको।
सभामुख महोदय, विषय राख्ने अनुमति दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणले 239 औद्योगिक र व्यापारिक गैर व्यापारिक ग्राहकलाई प्रिमियम शुल्क तिर्ने गरी डेडिकेटेड र ट्रङ्क लाइन मार्फत दैनिक 20 घन्टासम्म बढी विद्युत सुविधा दिएको थियो। सम्माननीय सभामुख महोदय, if but इन्टु परन्तु केही पनि चाहिएको छैन। 178ले महसुल बुझाइसकेका छन्। सम्माननीय सभामुख महोदय, रेकर्ड ल्याएर हेर्नुहोला। बाँकी 61 उद्योगहरूले बकौदा बुझाउन बाँकी छ। माननीयजीहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। र मैले फेरि पनि if but किन्तु परन्तु केही नभनिकन 61 उद्योगपतिको विरोध गरेको हामीले होइन, 61 वटा उद्योगहरूको बकौता तिर्नुपर्छ। पूर्व प्रधानमन्त्रीले केही कुरा नतिर्नको निम्ति भन्नुभएको छ भनेदेखि छाती खोलेर बहस गर्न म पनि तयार छु, हामी पनि तयार छौँ। सम्माननीय सभामुखज्यू, किनभनेदेखि मैले डेटा पेस गर्न चाहन्छु। आजभन्दा 8 वर्ष पहिले सम्माननीय सभामुख महोदय, हिउँदमा 9 घन्टा, के अरे हिउँदमा 18 घन्टा, बर्खामा 9 घन्टा लोड सेडिङमा थियौँ। विद्युत प्राधिकरणले आजको अहिलेको चाहिँ डेटा हेर्नुभयो भने दैनिक 13 करोड 11 लाखको विद्युत निर्यात गरेको छ। लोड सेडिङ अन्तको घोषणा गरेको छ। होला कुनै दूर दराजमा पुग्न बाँकी रहेको होला। यसैमाथि आज पनि टोकेको छ, भोलि पनि टोकेको छ, पर्सि पनि टोकेको छ। के गर्न खोज्नु भएको हो? म भन्न चाहन्छु, ध्यान नेपाल वायु सेवा निगमतिर जाओस्। 4वटा जहाज ग्राउन्डेड भइसकेका छन्। 8,800 यात्रीहरू अल्पत्ता परेका छन्। माननीयज्यूहरू, यतापट्टि तपाईँहरूको ध्यान दिएर सरकारलाई ध्यान आकर्षण गराउनु होला। दूरसञ्चार, रेडियो नेपाल, नेपाल टेलिभिजन, आयल निगम, त्रिभुवन विश्वविद्यालयका अस्तिका झमेलाहरू सुधार्नको निम्ति सम्माननीय प्रधानमन्त्रीलाई तपाईँहरूले सुझाव दिनुहोस्। एउटा संस्थाले केही राम्रो काम गर्यो भने अनि त्यसैमाथि फर्केको छ, कुराकानी गरेको छ, के गर्न खोज्नुभएको? त्यसो भएर केही नगरिकन बकौता उठाउनुको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो प्रसङ्ग अर्कै थियो। आज पनि माननीयले केही कुरा राख्नुभयो। 2063 वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो। सम्माननीय सभामुख महोदय, 2063 माघ 1 मा अन्तरिम संविधानको घोषणा भएको थियो। अन्तरिम संविधानको घोषणा हुँदा, बृहत शान्ति सम्झौतामा हस्ताक्षर हुँदा, सात दल र माओवादी बीचको सहमति हुँदा, नेपालको संविधान घोषणा हुँदा 2072 मा अस्ति हिजो मात्रै चाहिँ मैले समाचार हेरेँ, सम्माननीय सभामुखज्यूले बेपत्ता छानबिन तथा सत्य निरूपण सम्बन्धी ऐन पनि हस्ताक्षर अगाडि बढाउनु भएको छ। त्यो हुँदा कुनै बेला नेकपा पनि बनेका थियौँ हामी। त्यो हुँदा हिंसा भन्ने शब्द लेखिएको थियो। म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, हिंसा भन्ने कहीँ पनि लेखिएको थिएन। कि त नेकपा एमालेका माननीयजीहरू तपाईँहरू मित्र हुनुहुन्छ, यो फिर्ता लिएको सिग्नेचर सुकेको छैन, फिर्ता लिएको तपाईँहरूले घोषणा गर्नुहोस्, होइन भनेदेखि शान्ति प्रक्रियालाई अगाडि बढाउनको निम्ति तपाईँहरूको पनि हात छ। तपाईँहरूले पनि अन्टसन्ट शब्द बोलेर अगाडि बढ्ने कुरा हाम्रो अहिलेको प्रचलित कानुनले स्वीकृति दिँदैन। सम्माननीय सभामुख महोदय, आन्दोलन भएको थियो, 7 सालमा आन्दोलन भएको थियो, लखन थापा शहीद हुनुभयो, हामीले शहीद मानेका छौँ। सम्माननीय सभामुख महोदय, पञ्चायत विरोधी आन्दोलन भएको थियो, सम्माननीय सभामुखज्यू तपाईँकै जिल्लाका बाट जेल सरुवा गर्दाखेरि वीरेन्द्र राजवंशी र कृष्ण कुइकल लगायतकाले शहादत प्राप्त गर्नुभएको थियो, हामीले सम्मान गरेका छौँ। सम्माननीय सभामुख महोदय, न्यायको निम्ति लडिएका आन्दोलन थिए भनेर हामीले सम्मान गरेका थियौँ। तर आज दुःखका साथ भन्नुपर्छ, ऐतिहासिक जनयुद्ध, जुन जनयुद्धमा दिलबहादुर रम्तेलले आँगनमा, स्कुलको आँगनमा रगत बगाए, कसका छोराछोरी थिए? सम्माननीय सभामुख महोदय, कृष्णसेन इच्छुक कविता पढ्नु होला मान्यज्यूहरू, उहाँ कविता लेख्ने हुनुहुन्थ्यो, उहाँलाई हत्या गरियो। उहाँ को हुनुहुन्थ्यो? एकजना एउटा जिल्लाको आमा हुनुहुन्थ्यो, उहाँ आमाले चारजना आफ्ना सन्तानहरू बलिदान गरेर अन्तिममा के भन्नुभयो भने, मैले पोस्टर हेर्ने बाबु, मृत्यु अथवा मुक्ति भन्ने लेखिएको रहेछ, म तपाईँहरूसँगै हिँड्छु, बाँचे भने मुक्ति, मरे भने मृत्यु भनेर सँगै हिँडेर उहाँले पछि उहाँले पनि शहादत प्राप्त गर्नुभयो। मैले यो दृष्टान्त किन सुनाउन चाहेको भने सम्माननीय सभामुख महोदय, अनमिनको रेकर्ड हाम्रो शान्ति मन्त्रालय अहिले छैन। शान्ति मन्त्रालयले राखेको रेकर्ड हाम्रा मन्त्रालयमा यदि छैन भने अनमिनको रेकर्डमा आएर मान्यज्यूहरूलाई सम्माननीय सभामुखले दिनुहोला। अनमिनले प्रमाणित गरेका र बाहिर निकालिएका छोराछोरीहरू कसका छोराछोरी थिए? जनताका छोराछोरी थिए कि थिएनन्? जनताका छोराछोरीले लडेको युद्ध हो कि होइन? त्यसो भएर बेला बखत चाहिँ हामी यत्र आन्दोलनबाट सँगै आइसकेपछि मैले कसैलाई पनि उपदेश दिन खोजेको होइन सम्माननीय सभामुख महोदय, छाती ठुलो बनाउनुको निम्ति अनुरोध गर्न खोजेको। हामी सँगै यात्रा गरेर अगाडि बढेका हौँ। माननीयज्यूहरू यहाँ हुनुहुन्छ, सडकमा तपाईँहरू हुँदा सडकमा थियौँ, जेलमा हुँदा हामी जेलमा थियौँ, सबै अनुभूति हामीसित पनि छ। त्यसो भएको हुँदाखेरि शब्दहरू प्रयोग गर्दाखेरि ख्याल गरेर प्रयोग गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु, अनुरोध स्वीकार्ने नस्वीकार्ने कुरा यहाँको कुरा हो। र अहिले भर्खरै माननीयले कुरा राख्नुभयो, हिसाब हामीलाई पनि छ। यो हिसाब मैले आज संयोगले यहाँ सुनाउन चाहेँ। 2047 पछि 6346 दिन, 17 वर्ष एक्लै, 5 वर्ष अरूसँग मिलेर नेपाली काङ्ग्रेस 22 वर्ष सरकारमा बस्नुभएको रहेछ। गगनजी, यो रेकर्ड हो, तलमाथि रहेछ भनेदेखि मलाई सच्याउन मद्दत दिनुहोला। 2047 पछि 2654 दिन, झन्डै 7 वर्षभन्दा बढी एक्लै 16 वर्ष अरूसँग मिलेर एमाले सरकार चलाएको रहेछ। यो हिसाब रेकर्ड लिएर बसेको प्रतिपक्ष हो। 2047 पछि 4 वर्ष 8 महिना अरूसँग गर्दा 9 वर्ष माओवादी पनि सरकारमा छ। को कोले के के गरौँ रेकर्ड लिएर हामी बसेका छौँ। हामी पनि यही राजनीतिमा, यही प्रणालीमा, यही प्रक्रियामा कुरो बुझेर बसेका छौँ। हामी बहस गर्न तयार छौँ। तर हामी के भन्न चाहन्छौँ भनेदेखि अहिले उठेका कतिपय प्रश्नहरूलाई विगतका आलाघाउहरू कोट्याउनेतिर फर्काउनुको निम्ति माननीयजीहरूले परिस्थितिलाई उत्तेजित नबनाउनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। जनयुद्ध जनयुद्ध नै थियो, जनआन्दोलन जनआन्दोलन थियो। मधेस र थरुहट र अरू न्यायपूर्ण जनताले चलाएका आन्दोलनलाई म आज पनि भन्न चाहन्छु, सेल्युट छ ती आन्दोलनहरूलाई। ती आन्दोलनका कारणले यो सदन बनेको। 1000 वर्षसम्म पनि नेपालमा र संसारभरिमै कुनै पनि एउटा विज्ञले इतिहास लेख्यो भने जनताले चलाएको आन्दोलनलाई जनयुद्ध भनेर लेख्नेछ। यहाँहरूले यो शब्द कन्जुसाइ किन गर्नु परेको? किन गर्नु परेको यो शब्द? इतिहास त हामीलाई पनि जानकारी छ नि। त्यसकारणले सम्माननीय सभामुख महोदय, यस प्रकारका कटाक्षभन्दा माथि उठेर टुँडिखेलमा गिरफ्तार भएका युवाहरूले कुनै अपराध गरेका छैनन्। नेपाली कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ शालीन व्यक्तित्व गोपीकृष्ण, दीपक र रामबहादुरले कसैलाई हात हालेका छैनन्, कसैमाथि हमला गरेका छैनन्, कसैको बारेमा नारा लगाए, यति हो। भिडियो फुटेज हेरियोस्, गिरफ्तार नगरियोस्, त्यसका आधारमा रिहा गरियोस्। जनताले लडेर ल्याएको यो व्यवस्थालाई जनताले प्रयोग गर्न पाउने नैतिक र नैसर्गिक अधिकार जनतामा अन्तर्निहित छ। जनता नै सार्वभौम हुन्। अरू विषयमा हामी छलफल गरौँला। र यो खास गरी यो
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
म एउटा मात्रै कुरा भन्छु मान्य सम्माननीय सभामुखज्यू, अहिले कानुन बनाउने, गल्ती गरेका मान्छेलाई 5 वर्षपछि चाहिँ सजाय दिने, यो के ल्याएको यस्तो? मान्यज्यूहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो मिल्दैन, संसारले मान्दैन यस्ता कुरा। यस प्रकारका कुराहरूलाई सच्याउनको निम्ति र फिर्ता बोलाउनको निम्ति पनि म अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।